बाँकी माया मेरी उनीलाई।
हाम्रो यहाँ आसन ग्रहण गर्नुभयो विवेक गुरुङ लक्ष्य गुरुङ। आसन ग्रहणकै क्रममा हाम्रो नर्वेमा विगत लामो समयदेखि सायद सबभन्दा बढी नर्वे नेपालीहरू बस्छन्, 30 वर्ष भन्ने कुरो सुनेको छु मैले। उहाँलाई यहाँनिर उपस्थित दाजुभाइ पनि हुनुहुन्छ, श्री हेम गुरुङ, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
चौतारीमा पिपलो पिपलसँगै बर,
आसन ग्रहणकै क्रममा हाम्रो वर्तमान
हो चौतारीमा पिपलो पिपलसँगै बर।
कार्य समितिका उपाध्यक्ष डाक्टर कृष्ण अर्याललाई आसन ग्रहणको लागि हार्दिक अनुरोध।
नेपाली हुँ नेपालै मेरो जन्म घर, नेपाली हुँ नेपालै मेरो जन्म घर।
दिदीबहिनीहरू,
भलो गर्छु संसारकै लाग्छ सबको भर, चुक्ने छैन झुक्ने छैन, चुक्ने छैन झुक्ने छैन, मलाई के को डर, मलाई के को डर, मलाई के को डर। हिमालको काखैमा देउराली पाखैमा,
र हाम्रो आइसिसी प्रतिनिधि नर्वेको हाम्रो युवा दिदीबहिनीको संयोजक दिदी हुनुहुन्छ सोनामणि।
नेपाली भई जन्मेर पाऊँ जुनी जुनीलाई। धेरै धेरै माया गाउँघरका साथी भाइलाई, बाँकी माया मेरी उनीलाई, हो बाँकी माया मेरी उनीलाई।
यहाँ हामीसित नर्वेको नर्वेली नारायण यहाँ प्रतिनिधिहरूलाई श्रीमती शैलेन्द्री थापाज्यूलाई हार्दिक हार्दिक आदरणीय उपस्थित दाजुभाइ तथा नेपाली भएर बाँच्नु भनेको छ, तर हाम्रो सरकार मानिरहेको छैन। किन मान्दैन भने तिनीहरू प्रायः भारतबाट आएका छन्। 17जना संविधान सभा बनाउन हाम्रा संविधान सभाका हाम्रा सदस्य 17जना भारतमा जन्मिएका छन् अनि तिनीहरूले हाम्रो देशको कानुन बनाउँछन् अनि हामी सदियौँदेखि बसेका नेपाली हामीलाई नेपाली हुनुहुँदैन भनेर माग्छौँ, कहाँ माग्छ?
गौतम बुद्ध जन्मिएको सुन्दर शान्त ठाउँ, हो गौतम बुद्ध जन्मिएको सुन्दर शान्त ठाउँ, सबैभन्दा प्यारो लाग्छ जन्मिएको गाउँ, सबैभन्दा प्यारो लाग्छ जन्मिएको गाउँ।
युवक संयोजक श्रीमती आमा पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अगाडि बढाउनको लागि।
नर्वेका नेपालीहरू को रेकर्ड हामीसँग अप टु डेट रेकर्ड त छैन, तर पनि हाम्रो अन्दाजमा हाराहारी 1000 1200को स्केलमा, हुन त यो अहिले हाम्रो डेटाबेसमा पनि होला, त्यतिको स्केलमा छौँ जस्तो लागेको छ।
मिलिजुली काम गरौँ बाँडी चुडी खाउँ, आमाको न्यानो माया, आमाको न्यानो माया सधैँभरि पाऊँ, सधैँभरि।
हामी नर्वेमा।
हामी एउटै माला नेपाली।
गैर आवासीय नेपाली सङ्घ नर्वेको आज यस तेस्रो।
अधिवेशनका सभापति तथा एनआरएन नर्वेका अध्यक्ष प्रोफेसर विशाल सिटौलाज्यू, पुरानो नेपाली चाहिँ आदरणीय राज्य निमन्त्रणा पठाएर चाहिँ यहाँ आउने शुभ अवसर पाएँ र जुन मलाई फ्लाइटबाट यहाँ आएर चाहिँ यहाँहरूको समक्ष उपस्थित भएर यो 2 शब्द बोल्न पाउँदा चाहिँ एकदमै हर्ष लागिरहेको छु। गएको हप्ता मात्रै युगान्डामा, अफ्रिकाको युगान्डामा यहाँ एनसिसी स्थापना भयो। त्यो युगान्डाको समेत गरेर चाहिँ अहिले विश्वको 65वटा देशमा चाहिँ गैर आवासीय नेपाली सङ्घको राष्ट्रिय समन्वय समितिहरू गठन भइसकेको छ।
मात्र होइन, अब सातै महादेशमा फैलिएका हामी सार्वभौम नेपाली भन्ने दिन आइसकेको छ, किनभने हामी सात समुद्र पारी नर्वेमा छौँ। हाम्रो राष्ट्रिय गीतलाई पनि अब हामीले अब मेची महाकालीमा मात्र हामी सीमित छैनौँ, हामी सातै महादेशमा पुगिसकेका छौँ भनेर भन्नुपर्ने बेला आएको छ। म सबैलाई मेरो नमस्कार र अभिवादन टक्राउन चाहन्छु। एनआरएन भनेको के हो, एनआरएनले के गर्छ, किन एनआरएन चाहियो भनेर बुझाउने क्रममा धेरै कठिन भएको थियो। त्यो क्रम 2008देखि 2012सम्म आउँदा जुन अहिले हामीले यो 2012को तेस्रो साधारण सभासम्म आउँदाखेरि जुन किसिमको सबै साथीहरूबाट जस्तो किसिमको रेस्पोन्स आएको छ, अब इच्छा जाहेर गर्नुभएको छ, एनआरएनको कमिटीमा बसेर काम गर्न पाउनु पर्यो, एनआरएनको रजिस्टर सदस्य हामी पनि हुनु पर्यो भनेर जसरी यसलाई एउटा माहौल सिर्जना भएको छ, यस अर्थमा म एनआरएन नर्वेको 2008देखि अब कार्य समितिमा रहेर काम गरेको र अहिले अन्तर्राष्ट्रिय समितिमा रहेकोका हिसाबले र अहिलेको यो तेस्रो साधारण सभाको पनि एउटा अङ्ग म पनि रहेको हुनाले म तपाईँहरू सबैलाई यसरी यस आयोजन आइदिनु भएकोमा धन्यवाद दिँदै यो हाम्रो अधिवेशन सफलतापूर्वक सभा सम्पन्न होस् भनेको शुभकामनाको अर्को कुरा तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छु। त्यो मध्ये एउटा शुभकामना सन्देश तपाईँहरूलाई म पढेर सुनाउन चाहन्छु। यहाँ शुभकामना सन्देश पठाउनु भएको छ अब गैर आवासीय नेपाली सङ्घका केन्द्रीय सभापति अध्यक्ष श्री चुडा लामिछानेले। हामीले उहाँलाई निमन्त्रणा गरेका थियौँ र उहाँले सम्भव भएसम्म म यो कार्यक्रममा आउँछु, उपस्थित हुन्छु, नर्वेमा आएर नर्वेका यहाँका साथीहरूसँग अब अन्तर्क्रिया गर्ने मेरो ठुलो इच्छा छ भन्नुभएको थियो। तर अर्को उहाँको त्योभन्दा पनि अर्को एउटा कुनै कारण पहिल्यैदेखि अकुपाइड एउटा उहाँको मिटिङ भएको हुनाले त्यसलाई चाहिँ उहाँले रिस्केड्युल गर्न सक्नु भएन र उहाँले चाहिँ एउटा अब रिग्रेट लेटर प्लस अब शुभकामना सन्देश पठाउनु भएको छ। शुभकामना सन्देशमा लेख्नु भएको छ, श्री चुडामणि लामिछाने, सदस्य, अन्तर्राष्ट्रिय समन्वय परिषद, गैर आवासीय नेपाली सङ्घ तथा राष्ट्रिय समन्वय परिषद नर्वे। विषय शुभकामना। महोदय, आगामी सेप्टेम्बर 22मा त्यहाँ सम्पन्न हुन गइरहेको तेस्रो साधारण सभा तथा कार्यकारिणी समितिको निर्वाचनको पूर्ण सफलताको कामना गर्दछु। गैर आवासीय नेपाली सङ्घको उद्देश्य र लक्ष्य प्राप्तिमा राष्ट्रिय समन्वय परिषद नर्वे सदैव नै समर्पित रहनेमा म विश्वस्त छु। समय अभावको कारण म त्यस सभामा उपस्थित हुन नसकेकोमा क्षमा प्रार्थी छु। आउने साधारण सभामा नदोहोरियोस्, हामी त्यो पत्र एउटा तयार गरेर अर्को साधारण सभा त्योभन्दा पनि राम्रो, त्योभन्दा।
को भ्रमणको सिलसिलामा नर्वे आइपुग्दा यहाँ एनआरएनको कार्यक्रममा पनि सहभागी हुन पाएँ। मेरो लागि मैले सौभाग्य ठानेको छु र सर्वप्रथम त म यस कार्यक्रमको उद्देश्य पुरा हुनका साथ यसले आफ्नो लक्ष्य प्राप्ति गर्नका लागि जुन उद्देश्य राखेको छ, त्यो चाहिँ पूर्ण रूपले सफलता प्राप्त गरोस्।
Nepal, and we started giving support mainly to Bonete Hospital, which is in Rolpa, supporting with a doctor, nurse, and also building a hydroelectric power plant, a small one, and also to develop support for women concerning birth control and midwife help. We would start also supporting the Martyr School pupils. And in the democratic revolution. Thank you.
अब त्यही ट्रेन्डमा चाहिँ हामीले सोच्नुपर्छ र उहाँहरू सफल होस् अनि आजको कार्यक्रम सफल होस्। यतिकै नेपालीहरूलाई भेटेर धेरै खुसी पनि लाग्यो।
वास्तवमा लामो समय नेपाल नर्वे बसे पनि तपाईँहरूभन्दा नेपालसँग म नजिक छु जस्तो मलाई लाग्छ, किनभने मैले नेपालमा काम पनि गरेको छु, म सालमा दुई पटक जान्छु पनि, विकासका कार्यक्रमहरू पनि छन्, मैले धेरै मान्छेहरू चिन्छु पनि। बस यति भन्दै आजको कार्यक्रम सफल होस्। हाम्रो अब भविष्य चाहिँ बिस्तारै यसले चाहिँ ठाउँ लिँदै गइरहेछ।
नेप्लिज पिपुल्स प्रोग्रेसिभ फोरम, सर्टकटमा एनपिपिएफ नर्वेको प्रतिनिधिको रूपमा यहाँ उपस्थित भइरहेको छु। हाम्रो एकजना साथी नेपाल गएर त्यो स्थापना हामी गरेर आउनेवाला छौँ। त्यस्तै गरी शहीद स्कुल पोखरामा अहिले भर्खरै हेल्थ टिमको साथी आउनु भएको थियो, उहाँसँग मिलेर हामीले अराउन्ड 1.5 मिलियन नेपाली रुपिस हामीले हेल्थ टिमलाई, सरी, पोखराको शहीद स्कुललाई सहयोग गऱ्यौँ हेल्थ टिमसँग मिलेर। त्यस्तै गरी हामीसँग इमर्जेन्सी फन्ड भनेर अहिले पनि अराउन्ड 7000 क्रोनर जति छ। कुनै पनि नेपालीलाई आपद पर्यो भने हामीलाई सम्पर्क गर्न सक्नु भइरहन्छ। त्यस्तै नेपालमा नर्वेमा अवस्थित अन्य सङ्घ संस्थाहरूसँग हामीले कोअर्डिनेसन गर्दै गइरहेको छौँ। हाम्रो गैर आवासीय नेपालीको तेस्रो एजिएम भइरहेछ। यसले एउटा यस्तो नेतृत्व चयन गरोस् जुन नेतृत्वले।
सङ्घ संस्थामा बसेर काम गरेको चाहिँ नेपाली भन्नु पर्यो, नेपालको त्यो एनआरएन भएर जब हामी एनआरएनभित्र छिर्छौँ, राजनीतिक जुत्ता हामीले जुत्तैमा फुकाल्नुपर्छ। त्यो भएपछि मात्रै हामी यो एनआरएनको लक्ष्यमा पुग्न सक्छौँ। नेपाल एसोसिएसन
नमस्कार। हार्दिक नमस्कार छ। आज म यहाँ अहिले तपाईँहरूलाई नर्वे नेपाल एसोसिएसनको तर्फबाट म आफूलाई प्रस्तुत गर्दैछु। फाउन्डेसन बनाउनु भएको छ, त्यो चाहिँ देखेको छ भने त्यहाँ सबै धेरै जसो नर्वेजियनहरूको मात्रै त्यहाँ उपस्थिति देखिएको छ। धेरै धेरै धन्यवाद छ र तपाईँहरूलाई शुभकामना छ। नयाँ एक्जिक्युटिभ कमिटी जुन तपाईँहरूले गठन गर्नु भएको छ त्यो चाहिँ नि धेरै प्रगति गरोस्। धन्यवाद है ल, अल the best.
कति बाधा व्यवधानहरू आए, कसरी पन्छाउँदै त्यहाँसम्म पुग्नुभयो। अहिले नेपालमा यो लगानीका कुराहरू हाइड्रो पावरदेखि लिएर तपाईँको चाहिँ यो विभिन्न च्यारिटी प्रोग्रामहरू छ, यसको।
तेस्रो राष्ट्रिय सम्मेलनको सभापतित्व गरिरहनुभएका आदरणीय अध्यक्ष प्रोफेसर सिटौलाज्यू।
अझै हामी यही आगामी अक्टोबर 18 तारिक चेक रिपब्लिकमा पनि अर्को एउटा राष्ट्रिय समिति बन्दैछ। त्यो पछाडि हामीसँग 63वटा राष्ट्रिय समन्वय परिषदहरू बन्नेछ। हामी चाहन्छौँ हाम्रो देश पनि समृद्ध बनोस्, सुखी बनोस्, शान्त नेपाल बनोस्। अनि यसरी जसरी तपाईँ हामी विदेशमा आएर विदेशका गल्ली गल्लीमा लरबराउनु परेको छ, त्यो स्थिति नआओस्। त्यो अपर्च्युनिटीहरू हामीले आफ्नो देश नेपालमा पनि पाउन सकौँ, त्यही हाम्रो एउटा उद्देश्य हो। विशेष गरी यो गैर आवासीय नेपाली सङ्गठन हुनुमा पनि यही एउटा मुख्य कारण हो। हामी संसारभरि रहेका नेपालीहरूलाई एउटै छातामुनि गोलबन्द गर्न चाहन्छौँ अनि त्यसपछि त्यसबाट आर्जित शक्तिलाई गरिब राष्ट्र नेपाललाई धनी बनाउन चाहन्छौँ।
हामीले पनि नेपाल त्यही समाजमा हामी जन्मेर हुर्केर आएका हौँ। नेपालमा बस्ने नेताहरूलाई गाली मात्र गरेर केही हुनेवाला छैन। तपाईँ हामी जस्तै कार्यकर्ताहरूले अनि त्यसपछि जनताहरूले सिकाएका कुरा तपाईँ आफै बिचबाट सिकेर गएका हुन्। त्यसो हुनाले हामीले धेरै सिक्न बाँकी छ। नेपालका नेताहरूलाई पनि धेरै सम्झाउन बाँकी छ। हामीले कोर्नु परेको छ। सामाजिक सेवा अथवा च्यारिटी प्रोजेक्टलाई हामीले केवल चौरहरूको सङ्ख्यामा।
कुरा सुन्नुभयो, विभिन्न लगानीका कुरा आए, नागरिकताका कुरा आए, तर हाम्रो घर कसरी चलिरहेका छन्, हाम्रो यो नर्वे नेपालको आन्तरिक कुराहरू कसरी चलिरहेका छन्, हामीले के गरिरहेका छौँ त यो समयमा हामीले कुन कुन संस्थासँग कसरी सम्बन्ध राखेर काम गरिरहेका।
5वटा मिटिङ यो एउटा सोसियल कमिटी पनि भएको कारणले, सोसियल अर्गनाइजेसन भएकाले हामीले लगत्तै पोहोर सालको वार्षिक सभापछि दसैँ भएको हुनाले गत अक्टोबर 8मा दसैँ मनाउने प्रोग्राम गऱ्यौँ।
कति खर्च गरौँ? हामीसँग हाम्रो एनआरएन नर्वेका कोषाध्यक्ष नानी रावतलाई आफ्नो वार्षिक प्रतिवेदन पेश गरिदिनु हुन म हार्दिक आमन्त्रण गर्दछु।
प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू तथा दाजुभाइ तथा उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनी, सर्वप्रथम त हामीले 5100 उठाएका थियौँ। को अकाउन्टमा गएको भनेको चाहिँ 3000
थियो। हल्ला नगरिदिनुहोस् है प्लिज। 900 बुझाएका थियौँ अनि पछि चाहिँ फेरि यो चाहिँ
46 खर्च भएको छ र त्यहाँबाट चाहिँ हामीलाई 1114 क्रोनर चाहिँ हामीलाई पोजिटिभमा ब्यालेन्समा गएको। 1620 पनि हामीलाई एनआरएनएको अकाउन्टमा पोजिटिभ ब्यालेन्समा गयो। र हाम्रो चाहिँ यो वेब पेजमा हामी नेपाली न्यु इयर 2069 मनाएका थियौँ। त्यसमा चाहिँ हाम्रो इन्कम चाहिँ 14,810 उठेको थियो र त्यसमा खर्च भएको भनेको 6,000 हाम्रो हलले रेन्टको लागि र खानामा चाहिँ 8,964 क्रोनर खर्च भएको थियो र त्यसले गर्दा चाहिँ हामीलाई थोरै नेगेटिभ ब्यालेन्समा आयो। त्यो बेलामा नेक्स्ट ब्यालेन्समा एड गर्दाखेरि चाहिँ एनआरएनएको अकाउन्टमा 31 अगस्त 2012सम्ममा चाहिँ 31 सेप्टेम्बरदेखि 22 सेप्टेम्बरसम्म चाहिँ हामीलाई एनआरएनएको अकाउन्टमा मेम्बरसिप फी 2012 2013 भनेर 22,300 उठेको छ र क्रोनर उठेको छ। र टोटल गरेर हामीसँग 1 अफ सेप्टेम्बरदेखि 22 अफ सेप्टेम्बरसम्म चाहिँ 724 क्रोनर भएको छ। र अब यसमा चाहिँ कसैलाई जिज्ञासा, कसैको सुझाव छ भने चाहिँ प्लिज welcome.
उहाँले आर्थिक प्रतिवेदन पेश गर्नुभयो, महासचिवज्यूले वार्षिक प्रतिवेदन पेश गर्नुभयो। अब पालो हामीबाट छ। जबसम्म हामी यसलाई पास गर्दैनौँ त्यो पास हुँदैन उहाँहरूको त्यो बजेट र उहाँहरूका वार्षिक कार्यक्रम। त्यही भएर तपाईँहरूले मर्यादित तरिकाले प्रश्न सोध्नु होला र उहाँहरूले महासचिवले पनि।
तपाईँलाई दुई तिनवटा प्रश्न छ, त्यस पछाडि हाम्रो कोषाध्यक्षलाई एउटा मात्रै प्रश्न छ, तपाईँलाई पहिला सोधिहाल्छु है त। एउटा कुन हो कार्यक्रम, दसैँ हो कि ह्याप्पी न्यु इयर कार्यक्रमको भेन्यूको फी चाहिँ 6000 रहेछ होइन? त्यो अलिकति महँगो लाग्यो, किनभने हामीसँग 6000 भन्दा कमका विकल्पहरू थिए, किन 6000 रुपियाँ अलिकति महँगो हामीले तिरेर त्यो हल बुक गरेको भनेर सोधेँ।
र साना अलिक सस्तो खालको हलहरू पनि जताततै पाइन्छ होइन, तर कस्तो भने।
यस्तो बुक भइसकेको र अब जहाँ पाइन्छ कार्यक्रम त सम्पन्न गराउनु नै थियो, सम्पन्न गराउनुको लागि यो गरेका हौँ हामीले।
ठिक छ, तपाईँको जवाबको लागि धन्यवाद। तपाईँको जवाब चाहिँ उचित मलाई लागेन, यसर्थ लागेन कि समय थोरै थियो भन्नुभयो। नेपालमा चाहिँ 50 वर्ष पछाडिको दसैँ र नयाँ वर्षको क्यालेन्डर अहिले पनि पाइन्छ।
सर्वप्रथम त हाम्रो निमन्त्रणा स्वीकार गरेर जुन रिजनल कोअर्डिनेटर युरोपबाट हाम्रो मित्र कुमार पन्तज्यू र बेलायतबाट लोकल रिजनल कोअर्डिनेटर लक्ष्य गुरुङज्यू, यो डायसमा उपस्थित सम्पूर्ण साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, मेरो लागि आज अत्यन्त महत्त्वपूर्ण दिन हो। 2006मा म नेपालमा एउटा आफ्नै अफिसियल कामले जाँदाखेरि त्यहाँ एउटा कन्फरेन्स एनआरएनएको भयो भनेर साथीहरूले भन्नुभयो र त्यसमा कोही नेपाली नर्वेबाट उपस्थित नभएको हुनाले मलाई आइसिसी मेम्बर बनाए। त्यसपछि म नर्वे फर्केर यहाँको एउटा नर्वेको एनआरएनए इस्टाब्लिस गर्ने मिसनमा लागेँ। अहिलेको इसीमा पनि हुनुहुन्छ कुमार पण्डितजीलाई हामीले एनआरएनको लागि केही गर्नु पर्यो, यो एउटा एडहक कमिटी बनाऊ भनेर पहिलो अध्यक्षको रूपमा मैले उहाँलाई चाहिँ बहुत आग्रह। वर्षमा के भए के भएनन् साथीहरूले भनिसक्नुभयो। मैले वास्तवमा धेरै कुरा चाहेको गर्न पनि सकिनँ होला। आफूले गरेको राम्रा नराम्रा दुइटै कुरा भनिस् भने दुइटै जान्छन्। त्यसैले आफूले गरेको राम्रा कुराहरू आफूसँग मेरो इन्टरनेसनल पोर्टफोलियोको काम भएको हुनाले सालमा 6-7 महिना कहिले अफ्रिका कहिले एसिया, त्यस्तै मलाई सम्पूर्ण सहयोग गर्ने मेरा भाइस प्रेसिडेन्ट साथीहरू डाक्टर कृष्ण अर्यालजी, सञ्जीव थापाज्यू, त्यसपछि योभन्दा अगाडिको कमिटीमा हुने महासचिव सुशील सिटौला र अहिले अत्यन्त precise person, very professional, एनआरएनको कामजीलाई प्रायोरिटी दिने। उनले भन्थ्यो कसलाई प्रायोरिटी दिने, अब मैले भने कैयौँ साथीहरू हुनुहुन्छ जसको नाम म अहिले बिर्सिन सकेका हुनसक्छ, तर खास गरी कहिले भुल्न भनेनन्। यो कारणले गर्दाखेरि वास्तवमा सफलता मेरो कारणले होइन, सबै साथीहरूको कारणले छ। र समयको पाबन्दीलाई ध्यानमा राख्दै बलवान ओलीजी, गणेश कुमार उपाध्याय, गङ्गाबहादुर थापाजी, यमा अवस्थी, माया गुरुङ, मोहन नेपाल, नयनतारा मल्ल, प्रमोद गौतम, प्रेम परियार, सरिता थापा, सागर देशी सागर जसले हाम्रो वेब म्यानेजमेन्ट गर्नुहुन्छ, तेजिस पाण्डेको नाममा पनि एकछिन खास गरी बधाई दिनुहोस्। त्यस्तै गरी हुन त भनेको छ आफ्नो फ्यामिली मेम्बरलाई भन्नुहुन्न, तैपनि अविरताले राम्रो गरी लास्ट टाइममा पनि हामीलाई खुब मद्दत गर्नुभयो, उहाँको नाममा पनि ताली बजाइदिनु। अब जुन नयाँ कमिटी आज इलेक्सन कमिटीले गठन गर्दै हुनुहुन्छ, तपाईँले देखिहाल्नुभयो हामी नेपालीहरू एकदम डिप्लोमेटिक छैनौँ। अघि नै चुनाव हुँदैन भनेर भन्नुभयो, तर it's okay, that was not very professional, but I understand that fine. त्यो कमिटीले वास्तवमा अहिले जुन इन्फर्मेसन एज छ, यो नयाँ जेनेरेसनको निडलाई एड्रेस गर्न अत्यन्त जरुरी देख्छु म। किनभने अब नेपालका मुद्दाहरू, नेपाल अहिले परिस्थिति एउटा अप्ठ्यारो परिस्थितिमा छ। यसमा मलाई एउटा याद आउँछ इन्डियामा बस्दाखेरिको कुरा। एउटा साधुले भन्ने गर्नुहुन्थ्यो मलाई, हर हमेसा तुम मजबुत रहो, दुध फाट्दा त्यस्तो मान्छे मात्र डराउँछ जसलाई।
प्रोफेसर ट्रोन्डेम एनटिएनयु युनिभर्सिटीको एसोसिएट प्रोफेसर हुनुहुन्छ। कृपया आउँदो कार्यकालको लागि कार्यकारिणी समिति चयन गर्नको लागि हामीलाई जिम्मेवारी दिएको थियो र त्यो जिम्मेवारीको लागि नर्वे स्थित सम्पूर्ण एनआरएन साथीहरूले एकदमै कोअपरेट गर्नुभयो र हामीले सहमतिमा एउटा कार्यकारिणी समिति चुन्न सफल भएका छौँ। त्यसको लागि तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ र यसको लागि जुन अब हामीलाई एउटा कोड अफ कन्डक्ट बनाएर यो निर्वाचन अब अप्नाएका सबै कुराहरू चाहिँ यहाँ अहिले भन्न त्यति आवश्यक छैन, किनभने हामीले सम्पूर्ण रजिस्टर्ड एनआरएन मेम्बरहरू सबैलाई हामीले चाहिँ निर्वाचन कमिटीले पास गरेको छ। सहयोग पुर्याइदिनु भयो र अब मेमोरी हुनाले, मेमोरीको मेमोरीको हुनाले मैले यहाँ नामावली म यहाँ पढेर सुनाउँछु। त्यसमा सूची एकमा एकजनाको मात्र नाम परेको थियो। कृपया अगाडि आउनुहोला सबै। म यो नयाँ कार्यकारी समितिको कुर्सी पनि तपाईँहरूको हातमा छ, त्यो भएर अब कुर्सी समातेर आउनु होला आफ्नो कुर्सी। त्यो दिइराख्दा त्यो कुर्सी राम्रोसँग समात्नु होला र त्यो भाइस प्रेसिडेन्ट सेकेन्ड द्वितीय उपाध्यक्ष। त्यस्तै हाम्रो आइसिसीको प्रावधान अनुसार अब प्रत्येक नेसनल कोअर्डिनेसन कमिटी राष्ट्रिय समन्वय परिषदले आफ्नो त्यो देशको महिलाहरूको प्रतिनिधित्व गर्ने गरी महिला संयोजक वुमेन कोअर्डिनेटर पनि चयन गर्नुपर्ने भनेर हामीलाई त्यस्तो खालको निर्देशन थियो र हामीले अघिल्लो वर्ष पनि यो महिला कोअर्डिनेटर भनेर हामीले चयन गरेका थियौँ। यसपटक पनि उहाँले दुई पटक अब फेरि म नेतृत्व गर्न तयार छु भनेर दरखास्त दिनुभएको थियो। महिला संयोजक वुमेन कोअर्डिनेटरमा दरखास्त दिने हुनुहुन्छ अभिराता बुढाथोकी सितौला, कृपया अगाडि आउनुहोला। त्यस्तै अर्को निर्विरोध निर्वाचन सदस्य हुनुहुन्थ्यो महेश बुढाथोकी, कृपया अगाडि आउनुहोला। अर्को सदस्य हुनुहुन्थ्यो नारायण पौडेल, कृपया अगाडि आउनुहोला। अर्को सदस्य हुनुहुन्थ्यो राहत खान, कृपया अगाडि आउनु। रामकृष्ण केसी, कृपया अगाडि आउनुहोला। रञ्जन पराजुली, सायद रञ्जन पराजुली नै ट्रोम्सोबाट हाम्रो नर्वेको पनि अति दुर्गम भौगोलिक हिसाबले अलिक टाढा भएको हुनाले सायद उहाँ उपस्थित हुनुहुन्न एजिएममा, तर उहाँले चाहिँ माथिबाट पनि रजिस्टर्ड मेम्बर भएको हुनाले क्षेत्रीय प्रतिनिधित्व गर्नको लागि लिम्बू, रेणुका लिम्बू, कृपया अगाडि आउनुहोला। अर्को कार्यकारी सदस्य हुनुहुन्छ दरखास्त दिने। त्यस्तै अर्को सदस्य हुनुहुन्छ कार्यकारी उद्देश्यले जसरी दरखास्त दिनुभएको छ, तपाईँहरू सबैको दरखास्त निर्वाचन समितिले स्वीकृत गरेको छ। त्यसैले तपाईँहरू सबै निर्विरोध निर्वाचित हुनुभएको छ, त्यसको लागि तपाईँहरूलाई बधाई। खुवाउनको लागि चाहिँ हाम्रो प्रमुख अतिथि युरोप एनआरएन युरोपका क्षेत्रीय संयोजक कुमार पन्तलाई व्यासमा निम्त्याउँछु।
म सत्यनिष्ठापूर्वक एवं विवेकपूर्वक शपथ लिन्छु कि यो विधान र यसको अधीनमा बन्ने नियम उपनियमहरूको पालना गर्नेछु। म कहिल्यै पनि विधानले मलाई दिएका अख्तियारीको दुरुपयोग गर्ने एवं पदको गोपनीयता भङ्ग गर्ने कार्य गर्ने छैन। म गैर आवासीय नेपाली सङ्घको मूल्य र मान्यताहरूलाई सदा सर्वात्कृष्टताका साथ आत्मसात गर्ने मेरो प्रतिबद्धतालाई अभिव्यक्त गर्दछु। धन्यवाद।
अगाडि बढाउँछु। म यो प्रमाणपत्रको लागि नाम घोषणा गर्नलाई चाहिँ हाम्रो निर्वाचन समितिको सदस्य डाक्टर कृष्ण पन्थीलाई अनुरोध गर्दछु।
अध्यक्ष पदमा हाम्रो डाक्टर सुरज बहादुर थापा। फेरि ताली बजाउनु पर्यो है।
सञ्जीव कुमार थापा
कृपया यता आइदिनु होला।
तिम्रो सुखमा घुलमिल भई मेरो मुख पनि उज्जवल हो। जय हो तिम्रो मङ्गल हो, जय होस् तिम्रो मङ्गल हो। चित्त सधैँभरि कोमल हो, चित्त सधैँभरि कोमल हो।
नारायण मगरज्यू कृपया यता आइदिनु होला। सेक्रेटरी विनोद गिरीज्यू,
वीर झुक्दैन हो शिर, नेपाली हो वीर झुक्दैन हो शिर, आफ्नै पौरा खाइदिनाले,
युवा समन्वयकर्ता प्रलय धितालज्यू,
आफ्नै पौरा खाइदिनाले। नेपाली हो हामी, विश्वमा हो नामी, स्वाभिमानी भइदिनाले,
गम्भीरता भैरतज्यू,
स्वाभिमानी भइदिनाले। हो गौरव गर्छौँ हामी यो जन्मभूमिमा, हो गौरव गर्छौँ हामी यो जन्मभूमिमा।
सदस्य ईश्वर सापकोटाज्यू, सदस्य नारायण
विजयको बिगुल फुक्ने नेपाली हो वीर, देशको निम्ति ज्यान गए मान्दैन हो पीर। विजयको बिगुल फुक्ने नेपाली हो वीर, देशको निम्ति ज्यान गए मान्दैन हो पीर।
सदस्य राजन पराजुलीज्यू,
बैरी सामु भए पनि झुक्दैन हो शिर, बैरी सामु भए पनि झुक्दैन हो शिर।
उहाँ हुनुहुँदैन। अनि सदस्य रेणुका इष्टले लिम्बूज्यू,
हो गौरव गर्छौँ हामी यो जन्मभूमिमा, हो गौरव गर्छौँ हामी यो जन्मभूमिमा।
सदस्य शालिका, सदस्य सम्झना थापाज्यू, सदस्य शारदा सिटौलाज्यू, शान्ता सिटौलाज्यू, सदस्य सुमिन श्रेष्ठज्यू,
भृकुटी र सीता जस्तै बुद्ध पनि जन्मे, आदर्शको मोहनभित्र फुल रोपिदिए। भृकुटी र सीता जस्तै बुद्ध पनि जन्मे, आदर्शको मोहनभित्र फुल रोपिदिए। सबै आज नेपालीले फुल यहाँ पाए, सबै आज नेपालीले फुल यहाँ पाए।
सदस्य तारा खड्काज्यू।
हो गौरव गर्छौँ हामी यो जन्मभूमिमा।
उनलाई
प्रेसिडेन्ट डाक्टर सुरज थापालाई नयाँ कार्य समितिको तर्फबाट आफ्ना मन्तव्य राखिदिन म अनुरोध गर्दछु।
नमस्कार। यस एनआरएन नर्वेको तेस्रो वार्षिक सभाका हुन त के अरे निवर्तमान अध्यक्ष प्रोफेसर विशाल श्रीखोवाज्यू, युरोपबाट पाल्नुभएका युरोपी दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो एकदम तपाईँप्रति म ठुलो कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मलाई धेरै खुसी लागेको छ, किन मौका छ कि कोही भन्दा कोही कम छैन, सबै साथीहरू कहिले काम गर्ने के गर्ने भनेर चाहिँ एकदमै इच्छुक हुनुहुन्छ, एकदम उहाँहरूसँग एकदमै धेरै अनुभवहरू छ। र यसमा जस्तो म यो पनि भन्न चाहन्छु कि यो दौरानमा आइपुग्दाखेरि मैले पनि थुप्रै साथीहरूलाई चिन्ने मौका पाएँ। हुन त नर्वे बसेको 10-12 वर्षभन्दा पनि धेरै साथीहरूलाई भेट भएको थिएन होला पहिला। र विशेष गरिकन ओस्लोमा बस्ने साथीहरू, नेस्लोका साथीहरू, ओस्लोमा बस्ने साथीहरू, ओस्लोमा पढ्ने साथीहरू, ओस्लोमा बस्ने साथीहरू, त्यस्तै पोर्चुगलबाट आउनुभएका सम्पूर्ण साथीहरूलाई यो आजको बाटोमा पुर्याइदिनु भयो, यसको लागि म एकदमै धन्यवाद दिन चाहन्छु। भनौँ न सिनियर दाई अथवा सिनियर जो चाहिँ एनआरएनमा चाहिँ अहिले पनि मैले सिक्नुपर्ने कुराहरू धेरै छ र त्यसको र यो दौरानसम्म आइपुग्दाखेरि उहाँको र मेरो खाँचो हुनेछ र म उहाँलाई चाहिँ एकदमै सल्लाहको तौरमा दिइरहेको छु र उहाँको सल्लाह हामी सबै उपयोगी हुनेछ। यसो हुन सक्थ्यो, किन भएन, कसो भएन, ठिक छ। अब 2 वर्षपछि फेरि मैले त्यही प्रश्नहरू योभन्दा चौबो रूपमा उठाउनु पर्ने हुन्छ, किनभने पहिला यो एनआरएनहरूदेखि नै यसलाई चाहिँ अलिकति कतिपय कुराहरू आफूले सिकेँ। त्यसले गर्दा मलाई यति हिम्मत छ कि यो 2 वर्ष आधारमा होइन, कुनै चाहिँ धर्मको उसमा होइन अथवा कुनै प्रोफेसनल कुरामा होइन, हामी सबै नेपाली हौँ। नेपालमा नर्वेमा बस्ने नेपालीको एउटा राम्रो समाज सब साथीहरूलाई भेटाउनुको लागि यसलाई बिस्तारै बिस्तारै यसलाई विस्तार गर्नुपर्नेछ। अब मैले गर्नुपर्ने धेरै, हामीले गर्नुपर्ने धेरै कामहरू छ यो देशमा चाहिँ।
एक नम्बरमा मलाई एकदमै गर्न मन लागेको साथीहरू पनि पक्कै मलाई यसमा साथ दिनुहुन्छ कि मेरो पहिलो प्राथमिकता भनेको त हाम्रो टिमको पहिलो प्राथमिकता भनेको यो संस्थालाई दर्ता गर्नुपर्नेछ। त्यसको लागि हामीले एकदम सम्भव भएसम्म आजै मिटिङ बसेर छोटो मैले फोन यमदाले भन्नुभयो कि यो एउटा विधानलाई चाहिँ ट्रान्सलेट गर्नुपर्ने छ। त्यो कारणले गर्दा पक्कै हामीलाई ढिला हुन्छ, होइन भनेदेखि यसलाई रजिस्ट्रेसन गर्ने कुरामा चाहिँ दुई मत छैन, हामी रजिस्ट्रेसन गर्छौँ। प्रिन्टिङको कुराहरू छ, यसमा चाहिँ अब प्रिन्टिङ कुराहरू गर्न सकिन्छ, यसको लागि पनि त्यो पनि।
म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न,